ओ लल्लु, तेरो चाकमा हान्नुपर्छ कि क्या हो बाइकको टायरले? फेरि यता सब लेनहरूमा यदि केही गरी रोकिनु पऱ्यो भने चाहिँ 15 मिनटको जाम पर्छ नि दुईवटा गाडी आयो भने। साला चौधरी कति चाँडो आउने गरे है चौधरी। कति गाह्रो छ नि कोटेश्वर चोकबाट कट्नलाई। अरू बेला जहिले भक्तपुरबाट भ्लग स्टार्ट हुन्थ्यो, आज चाहिँ कोटेश्वर चोकबाट भक्तपुर जानेवाला भ्लग स्टार्ट भएको छ। सो वाट्सअप ब्युटिफुल सोल्स, के छ त सबजनाको हालखबर? र ड्युटी टाइम स्टार्ट भइसकेको छ। आजभोलि मर्निङ टाइम, ड्युटी मर्निङ टाइपको भइरहेछ, त्यसैले आनन्द छ। बिहान टक्क उज्यालोमा काम गर्ने, उज्यालोमा काम सिद्धिन्छ, अन्धकारमा घर फर्किने, ट्याक्कैसँग पुरै अफिसियल पारा भएको छ। र फर्स्ट अर्डर पनि पिकअप गरिसकेको छु। अझ आज त अलिअलि ढिला ढिला भयो, लगभग 11 नै बज्न आँटिसक्यो होइन। नत्र भने अलि चाँडै नै बेलामै स्टार्ट भइसक्थ्यो ड्युटी। हिजोको म्याचले अलिकति धोका दिएर मात्रै हो, फाइनल जस्तो कुरो अलिकति मिस आउट पनि गर्न मन लागेको थिएन। यतातिर त जुन बाटो लिए पनि, जुन बाटो छिराए पनि एउटै ठाउँमा निस्किन्छ जस्तो लाग्छ मलाई त। ओए कति धेरै कटर, अब कटरको सिजन होला होइन, त्यही भएर कटरै कटर आइरहेछ। पहिला चाहिँ गट्ठाघर जाने बाटो फिगर आउट गर्नु पर्यो, यताबाट राइट गयो भने गट्ठाघर पुग्छ। भाइजर लगाएपछि त अर्कै बाटोमा हिँडेको छु जस्तो भइरहेछ कि मलाई। त्यो भाइजर खुल्ला भइदियो भए चाहिँ अर्कै हुन्थ्यो। कस्तो छ थाहा छ, यस्तो भइरहेछ कि देखिन्छ। Hello beautiful, what's up GB. अनुहार हेर्नलाई राखे जसरी लुकिङ ग्लास चाहिँ नराखौँ यसरी है, लुकिङ ग्लासलाई ठाउँमै राख्नुपर्छ। पछाडि के भेहिकल्सहरू आइरहेछ कि छैन हेर्नको लागि बनाएको चिजलाई राम्ररी युज गर्नु पऱ्यो नि त। त्यही चिजको लागि मान्छेहरूले लुकिङ ग्लास सिधा बनाएर राखिरहेको देख्छु क्या म, पुरै अनुहार हेर्नलाई राखे जस्तो लाग्यो। अब यस्तै राख्नुपर्ने होइन, यसलाई यस्ता यहाँ पुग्छ कि आफ्नो अनुहार हेर्नलाई बनाउँछन् केटाहरू। भक्तपुरमा आएर पनि अनि जाममा रोकिन्छ त भने काठमाडौँ हो र, काठमाडौँमा हेरिहाल्यो होला प्रिभियस भ्लगमा, यति धेरै जाम नभन्दै रेड लाइटमा रोकियो नि त यता। म त रोकिन्न, म त बरु सिधै चल्दिने हो। बरु यहाँको बाटो नयाँ नयाँ बाटो एक्सप्लोर हान्न जाउँ आज। यहाँ पनि हाइवे नलिदिने क्या। यस्तो चङ्गावाला पिच रोड बनाइसकेको छ यति माथि, अनि दामी हो। यो घाँस पनि काट्नु पऱ्यो यार, यतातिर भएन यार यसरी। यो के हो यो, पुरै खसेर यहीँ आइसक्यो रोडमै। फेरि यता सब लेनहरूमा यदि केही गरी रोकिनु पऱ्यो भने चाहिँ 15 मिनटको जाम पर्छ नि दुईवटा गाडी आयो भने। आनन्दले पिसफुल कुदाउनुको लागि चाहिँ यस्तै ठिक छ क्या भक्तपुरतिर, यो बिस्तारै लान्ठ्याङ मान्ठ्याङ गरेर झुलिँदै बस्न है। अनि साँच्चै तपाईँहरूलाई एउटा कुरा सोध्नु थियो है, यो टिभीएस बाइक टिभीएस रेडर कसैले चलाउनुहुन्छ भने तपाईँहरूकोतिर पनि सोरुममा मोबिलको प्राइस बढ्या हो कि के हो, यो कमेन्ट गर्नु है। मेरो घरतिर चाहिँ म्यासाला 15 दिन अगाडि जाँदाखेरि 1000 रुपियाँ पर्थ्यो मोबिलको, अहिले 1100 रुपियाँ मोबिल लिइरहेको के। मसँग बकैदा बिल राखेको छु। आजकल त मलाई त यस्तो यस्तो कुरामा चाहिँ कस्तो भन्दाखेरि 15 दिनमा मोबिल बढेको प्राइस हुन्छ नि त्यो, अचम्म लाग्यो क्या, 100 रुपियाँ बढिरहेको क्या एकैचोटि, which is not quite reasonable के हुन्छ नि त्यो। नर्मल यहाँ आएर प्याकेजिङ गरेर बेच्ने हो कि के हो। सोरुमको मोबिल 2000 किलोमिटर भन्थ्यो, म 1500भन्दा माथि किलोमिटर कुदाउँदै कुदाउँदिनँ खासै, एकदम रेयरली हो के। त्यही पनि मोबिल राम्रो खालको त्यो जुन पहिला अथेन्टिक हुन्थ्यो नि त्यस्तो खालको नै आएको छैन के। त्यसको कारणले चाहिँ एकदम कस्तो कस्तो डाउटफुलनेसवाला टाइपको भइरहेछ रिगार्डिङ that showroom. त्यो सोरुममा भरपर्दो खालको कामै गराउनु मन लागेन मलाई। अब सामान एडिसनली लिन पनि मन छैन कि, नभए प्रायः मैले जहिले लिने सोरुमबाटै सामान लिएर आउँथेँ नि त। अनि गफ गर्दा गर्दा साँच्ची हाम्रो अर्डर पनि यतातिरबाट आएको हो, यतातिर इन्ट्री हानिदिउँ। कति खाली हो यार, एउटा पार्किङ स्पटमा केही पनि छैन। ल साला चौधरी कति चाँडो आउने गरे है चौधरी।
आज पनि चाँडो आएछ चौधरी। स्क्रिप्ट यहाँ पुरै रेडी छ यार। कन्टेन्ट आइडिया चाहिँ जतिखेर नि ब्याग खोल्ने अनि अर्डरहरू ब्यागभित्र हाल्ने बेला रिमाइन्डरको लागि चाहिँ त्यहीँ टालेर राखिदिएको छु कि अहिले त। मोबाइलमा पनि लेखेर राख्न त राखेको छु, तर यो भिडियो जुन टालेको छ नि अहिले ब्यागमा, त्यो भिडियो बनाउनलाई मनै छैन कि। अस्ति राति चाहिँ अलि ल्याङफ्याङ ल्याङफ्याङ कुरा भएको थियो केटाहरूसँग, अनि मनै नलागिरहेको नत्र भने एउटा भिडियो बनाउने प्लान थियो। प्रिभियस भिडियोमा पनि बनाएको थिएँ, नयाँ कन्टेन्ट स्टाइल ट्राई गर्न मन लागिरहेछ भनेको। लास्टमा केटाहरूले बेहोरा देखाएपछि मलाई हाल्नै मन लागेन। यस्तै टाइपको रेगुलर डेजमा रेगुलर काम गर्दै गर्दाखेरिको गफ नै ठिक छ कि होइन, स्पेसिफिक भिडियो बनाउनु पर्ने खालको के छ त तपाईँहरूको सोचाइ अनुसारले यसो कमेन्ट गर्नु होला, ट्राई गर्छु म। अनि यो विकबाट त अफिसियली मेरो बिदा पनि चेन्ज भएको छ। मैले छुट्टै पहिला पहिला मेरो छुट्टी लिने दिन मन्डे हुन्थ्यो, अहिले चाहिँ अब म सक्दिनँ मन्डे। त्यो हुन्छ नि कस्टमरको अनुहार देखाउन नमिल्ने भएर चाहिँ रेकर्डिङ अफ गरिन्छ, अनि त्यो अन गर्ने बिर्सिने खालको हुन्छ कि। अनि रेस्टुरेन्टमा पनि त्यस्तै हुन्छ, रेस्टुरेन्टको भित्र खिच्न पाइँदैन, अनि खिच्न नपाएपछि अफ गरे हुन्छ, अनि त्यो रि-रेकर्ड गरेर खिच्न कहिलेकाहीँ बिर्सिरहेको हुन्छ। यार यो पनि चिनिरहेको केटाहरू हो। चौधरी गइसकेको छ अर्डर पुऱ्याउनलाई। Let's go for another delivery. यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि, ओए मुर्दार हेरेर कुदाइ, ओ लल्लु तेरो चाकमा हान्नुपर्छ कि क्या हो? बाइकको टायरले बिच्चो रोडमा ठ्यास्स परेर एस देखाएर बस्छ। अनि कुत्ता पनि ओइ मासला झन्डै अन्डा दुई फक्ला भएको। ओए कहाँबाट घुमाएको यसले? मेरो बाइकमा म पुस गर्ने प्लानमै छुइनँ कि अब एकदम स्मुथ, ओन्ली 40-50को स्पिडवाला टाइपको भिडियोको लागि चाहिँ फेरि अफ भिडियो त यो कति कुद्छ भन्ने कुरा सबैलाई थाहा छँदैछ है। देखिएको छैन त यहाँबाट पहाड, उता माथि चन्द्रगिरीको डाँडो, यता यो लामाटार, लुबु, बिरुवा, लाकुरीको डाँडो यतापट्टि देब्रेपट्टि भइहाल्यो, यतापट्टि त चन्द्रगिरीको होला राइटपट्टि। अनि यस्तो यस्तो बट्टाहरू देख्दाखेरि चाहिँ के फिल आउँछ थाहा छ? पहिला पहिलाको बुढो बुढो मान्छेहरूले राख्थ्यो क्या स्प्लेन्डर, अनि अफिसियल बाइकहरूमा हुन्छ नि पछाडि, अनि साइडमा त्यो पछाडिको खुट्टा टेक्ने भन्दा साइडमा एउटा बट्टा हुन्थ्यो क्या पहिला पहिला बुढो बाइक्सहरूमा। अनि अहिलेको लागि चाहिँ क्यारेज, टप ऱ्याक होइन, के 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 अरे होइन, यो चिज आजभन्दा 20 वर्ष अगाडि गरिसकेको हो कि, त्यो पनि हामीभन्दा बुढोवाला के मा बाउहरूको उमेरको मान्छेले के। कस्तो भइरहेछ भन्दाखेरि पुरानो टाइपको क्लासिक चिजहरूमा चाहिँ मान्छेहरू फर्किँदैछन् वाला टाइपको के, अगाडि त बढिरहेछ नि तर पछाडिको तरिकाबाट के। अहिलेको मान्छेलाई यो रहर लाग्यो होला, पहिलाको मान्छेले चाहिँ अब त्यसमा रेनकोट सेनकोट यताउता अफिसियल डकुमेन्ट्सहरू हुन्थ्यो के, यसरी हुन्छ नि ब्याग क्यारी गर्नु नपरोस् त्यसमा हुन्छ भनेर राख्थ्यो कि। मलाई याद छ के बच्चा बेलामा त्यो हुन्छ नि अब गाउँमा एउटा हुन्छ नि त सरकारी जागिरवाला टाइपकोहरूको मात्रै बाइक हुने, अनि त्यस्तो त्यस्तो बाइकमा चाहिँ हुन्थ्यो टप ऱ्याक्सहरू। ओभर टाइमिङको रेड लाइट छ नि फेरि सातो बाटोमा थाहा छ, 3 डिजिट्सवाला, 3 डिजिट्स मध्येबाट पनि 182 सेकेन्ड्सको रेड लाइट हो यार यो त। मामाले पनि क्यामेरा लगाइरहेको छन् है चेस्ट माउन्टमा। ल यही हो, अर्डर लिन्छु अब एकैचोटि। सातो बाटोको बाटोपट्टि नै आइपुगिसकेको छौँ र अर्डर लिनलाई खै बोलिन त। खुल्जा सिमसिम पानी पर्दै रोकिँदै पर्दै रोकिँदै वाला टाइपको भइरहेछ कि, अनि भिडियो बनाउनै उ भएको छ गाह्रो गाह्रो टाइपको। यहाँ अहिले पानी परेको छैन, अब बौद्ध जाँदैछु, बौद्धतिर पानी परेको कि खै, माथि त अन्धकारै भइसकेको छ बादलहरू त। मामपाखा पानी पनि 2 मिनट पर्ने 4 मिनट रोकिने खालको भइरहेको थियो कि, अनि त्यही भएर हो राम्ररी भिडियो बनाउनै नसकिरहेको टाइपको भइदिरहेको थियो अघि। यहाँ पनि भर्खर पानी रोकिया हो कि, लुकिङ ग्लासबाट पनि पानी झर्न भ्याएको छैन, खस्नै हुन्छ नि, सुक्न पनि भ्याएको छैन। बाइकको यो ट्याङ्कीहरूमा पनि देखिरहेको नि होइन, रोडै स्टिल चिस्सै छ। अनि जे होस् यसले त पत्ता लगाएको रहेछ भनौँ न, नत्र भने कम हिलो च्याप्छ यो ट्रकले, यस्तो वाइल्ड हिलो च्याप्छ नि ट्रक पछाडि बस्नु पऱ्यो भने। यसले त्यो पत्ता सत्ता के के लगाएको भएर मात्रै हो हिलो नआएको, तर पनि कटिहाल्दाखेरि राम्रो बेटर हुन्छ। बल्ल अब ग्रिनेरी देखिन्छ कि भर्खर पानी परेपछिको रोकिँदाखेरि हुन्छ नि, भर्खर यो हरियाली यो साइड साइडको रुखहरूमा पनि भर्खर धुलै धुलो भएको हुन्छ नि, पानीले पुरै धुलो वास आउट भएपछि चाहिँ क्या ग्रिन टाइपको देखिने के। झन् त्यही माथि महिना पनि साउनको महिना, वाह वाह।
साउनको महिना यत्तिकै पनि it's known for green and orange टाइपको के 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 हो नि त, स्पेसल्ली फर लेडिज है। फेरि लेडिजहरूले पुरा हरियो साडी चुरा पोते के के लगाउने खालको हुन्छ नि त साउनमा होइन। जति जति डाँडाको नजिक नजिक गयो त्यति त्यति पानी पर्ने खालको भइरहेछ क्या, पानी परिरहेको टाइपको। डाँडातिर अब अटोमेटिकली त्यो खै के हुने हो है एटमोस्फियरमा, डाँडामा पानी परिरहेको हुन्छ, मेन रोडमा पानी परेर आउँदैन नि, मेन हब जङ्सनमा टाइपको। कहाँबाट हाल्नु होला त बाइक पनि यार, यो डेलिभरी गर्नलाई गाह्रो छ नि मायालाई। हिलो हिलो ओइ पुतली, ओमै ओइ पुतली, अलि ठाउँमा उडे त। ल घुमिफिरी यहीँ आउँछ कि क्या पुतली पनि। ओ लल्लु, तिमीलाई त मैले नदेखिरह, अर्डर नआउँदाखेरि मात्रै हो झ्याउ लाग्दो हुने यो काम। अर्डर आइराख्दाखेरिको जतिको रमाइलो त केही पनि हुँदैन। यो काममा जति मजा आउने त केही पनि छैन जस्तो वाला टाइपको हुन्छ अर्डर आइराख्दाखेरि है। यो चाहिँ फ्रम my personal experience. ल मा न्युट्रलमा आइतिर के म राम्रैसँग गफ गरिरहेको थिएँ, त्यो भएर भिडियो गर्न पाएन होइन। यो मुर्दारसँग गफ गरिरहेको थिएँ। यो एकजना साथी छ क्या, साथी राम्ररी आएन चाहिँ ब्लर आएछ, फेस चाहिँ अलि राम्रो आएन, नो वरिज अन that है। साथीसँग गफ गर्दा गर्दै यत्तिकै टाइम बितेकै थाहा नपाइरहेको कि अर्डर गरिरहेको थिएँ, अर्डर गर्दा गर्दै होइन। बेला बेलामा रमाइलो हुन्छ हुन्छ नि कलमा कुरा गर्नलाई साथीभाइहरूसँग, how is life going in Nepal भन्ने खालको सेयरिङहरू। सो that's it. र अब राधे राधे जान्छु। अब भ्लगलाई अब कन्टिन्युटी गर्नुपर्छ। के के हो कि कन्टिन्युटी नगरौँ कि यहीँबाट सिधाइदिउँ। उज्यालै छ है, ड्युटी टाइम सिधिसक्यो कि मेरो, कस्तो उज्यालो होला त यार होइन। यहाँ 5 बजेर 49 मिनट गइरहेछ, उज्यालो छ यार। र एउटा कुरा अघि नैदेखि नोटिस गरिरहेको थिएँ कि मैले आज दिउँसोदेखि नै, यो जुन ठिमी चोकबाट यो राधे राधे जाने साइडमा छ नि, यो एसएस चोक भन्छ होला यो चोकलाई होइन। यो चोकमा बिचो लेनमा यो मेन हाइवे जस्तो ठाउँमा यो के राखे, यो के हो यो पहेँलो डोरी लगाएर होइन, यो भिएलसी राखेर यो टर्नओभरै गर्न नमिल्ने बनाएको चाहिँ कुन लोजिक हो के हाइवेमा? कि त बिचमा पुरै डिभाइडरै लगाइदियो हौ होइन, सिमेन्टी बनाइदियो हौ, मेन हाइवे हो भन्ने खालको। घुमाउनलाई कि त राधे राधे पुग्नु पऱ्यो कि त ठिमी चोकबाट पुरा घुमाउनु पर्छ के। रोड क्रस गर्नु पऱ्यो भने घुमाउनलाई त अब त्यहाँ सानो ग्याप होला, त्यहाँबाट घुमाउने खालको लोजिक होला यिनीहरूको। के हो के हो यो, कसैले बुझाएको छ भने भनिदिया हो। यसरी हाइवेमा यसरी रोकिदिन पाइन्छ मेन हाइवेमा? कि त लाइट राख्नुपर्ने हो नि त, लाइट राख्नुपर्ने ठाउँमा मुला डोरी राखेर हुन्छ नि, त्यो आदिवासी जमानामा छ कि क्या हो यार सिस्टमको मान्छेहरू। मोडर्नाइज भइसक्यो, एउटा ट्राफिक लाइट राखिदिए भइहाल्यो त होइन, घुमाउनेले मिलाएर घुमाउँछ, के हुन्छ क्रस गर्नेले गर्छ, जुगाडवाला काम गरिदिन्छ यार। ल यसबारेमा कसैलाई थाहा छ भने चाहिँ अपडेट गराउनु होला है कमेन्टमा। तिन तिनजना बसेर पनि ओ हेलो, चार चारजना बसेर नि सामान खस्यो थाहा भएन भन्दैछु त। बेचारा होइन, कोठा सर्न लागेको टाइपको के थियो। एउटा चाहिँ खस्यो थाहा देख्यो, अरू चाहिँ थाहा भएन। This is life. सक्दो हेल्प गरौँ न भनेर मात्रै हो होइन, सक्दो हेल्प त गर्नु पऱ्यो नि त एउटा मानवीय नाताले। सो त्यसको साथसाथै सबैजनाले यहाँसम्म भिडियो हेर्नु भएको छ भने चाहिँ thank you.
Thank you to all of those who are supporting me है। त्यति भन्दै अब एनदर अर्डरमा जाउँ है। बाटो पनि हेर्नु पऱ्यो, भिडियोमा मात्रै हेर्नु भएन। ओ लल्लु मासालाई तेरो चाक फुट्ने गरी कन्डो फुट्छ नि फेरि अहिले यहाँ।